दशौँ तहमा एकजना, नौमा एकजना, त्यो म आफै हो। आठौँ तहमा छैन, सातौँ तहमा तिनजना, छैटौँ तह अफिसर मानिन्छ त्यो सातजना, पाँचौँ भनेको एसिस्टेन्ट सुरु हुन्छ त्यो सातजना र सबभन्दा बढी 14 जना एसिस्टेन्ट लेभलमा सहायक भने खर्दार सोसर भन्ने चलाउँछ। अब के के भन्न सकियो भने यो ब्याङ्किङ सेक्टरमा पनि तामाङको रिप्रेजेन्टेसन छैन है। जुन रूपमा हामी वरपर बसेको तामाङहरू छ त्यहाँ पनि छैन, जसरी निजामतीमा छैन त्यो रूपमा ब्याङ्किङमा पनि छैन। यसलाई चाहिँ मैले किन भनेर सोच्दा यो छलफलको विषय यो low level of social capital, यो सोसल क्यापिटलको डेफिनेसन अरू पार्ट र स्ट्रक्चरल डिसएडभान्टेजको कुरा जोडेको छु। स्ट्रक्चरल डिसएडभान्टेज, स्ट्रक्चरल एडभान्टेजको कुरा ल्याउनु पऱ्यो। संरचनागत लाभले कसरी अरूलाई सजिलो हुन्छ, हामीलाई त्यही लोकसेवा पास गर्नलाई किन गाह्रो हुन्छ भन्ने कुरो। अब ब्याङ्कले किन रोल खेल्छ भन्नेमा चाहिँ अब यो लामो कुरो होइन। अबको दिनमा सम्पूर्ण यो फाइनेन्सियल एसेट भन्छ, 90% अफ एसेट ब्याङ्कहरूको कन्ट्रोलमा छ। कसलाई ऋण दिने भन्ने ब्याङ्कले डिटरमाइन गर्छ। म हाकिम भयो भने म तपाईँ कृषि कर्जा माग्दा म दिन्छु कि दिन्न भन्ने मैले डिटरमाइन गर्छु। यसो हो भने हामी त्यो लेभलमा डिसिजन मेकिङमा माथिल्लो पावर त्यो ठाउँमा पुग्ने हो भने हामी हाम्रो कम्युनिटीतिर त्यो रिसोर्सेस च्यानलिङ गर्न सक्छौँ, डिप्राइभ सेक्टरमा भनेर दिन सक्छौँ। यो भएकोले त्यो ब्याङ्किङ पनि हाम्रो मान्छे हुन आवश्यक छ, किनकि स्रोत दिने नै त्यहाँबाट हो। वे फरवर्ड के गर्ने अब हामीले एउटा चाहिँ मैले यो पहिले थेसिसमा स्पेसल रिजर्भेसन पोलिसी चाहियो तामाङलाई भनेको छ, त्यो भन्ने नै रिकमेन्ड गरेको छु। अब चाहिँ हामीले एजुकेसनमा यत्रो वर्ष सरकारले इन्क्लुसिभ पोलिसीको बेला एजुकेसनमा फोकस गरेको भए 15-17 वर्षमा नै भइसक्थ्यो। ए एक दुईजनालाई जारी खाएर त्यो अनि के पाएको जस्तो गर्नु पर्दैन थियो भन्ने हो। यो reservation on the basis of population, त्यो माथि गर्न सकेन भने पपुलेसनको बेसिसमा हुनु पऱ्यो। र अब build a system to interconnect Tamang people so that social capital is enhanced. हाम्रो यो इन्टरकनेक्सन छैन क्या, चिन्दैनौँ हामी, कोही कोही हामी को को कहाँ कहाँ छौँ कसैले चिन्दैनौँ। त्यो कारणले एउटा त्यो इन्टरकनेक्सन बनाऊँ, कसले बनाउने यो हामी बसौँ उयो गरेर। र अर्को चाहिँ advocate for the policies which help to mitigate structural disadvantage. यो यसको बारेमा स्ट्रक्चरल डिसएडभान्टेज, सोसल क्यापिटल यो बारेमा छलफल हुन्छ। यो घटाउने गरी अब हाम्रो सङ्घ संस्था यसले काम गर्ने हो भने हाम्रो पुस्ताले हामी त्यहाँ जानलाई सजिलै जान सक्छौँ। र यहाँहरूको मैले टाइमले सुनिदिनु भयो।
ल, thank you.
धन्यवाद।
Thank you. अब म 3 नम्बरमा बोलाउँछु बाल।
मेरो नाम बालकृष्ण बल, प्राध्यापक कम्प्युटर इन्जिनियरिङ काठमाडौँ युनिभर्सिटीबाट। र मेरो प्रेजेन्टेसन चाहिँ अलिकति टेक्निकल खालको छ, किनभने म प्राविधिक पनि हुँ र विगत केही समयदेखि म यान्त्रिक अनुवाद अथवा मसिन ट्रान्सलेसन सिस्टममा केही काम गरिरहेको छु। र त्यसमा विशेष गरी अहिले हामीले काम गरिरहेको चाहिँ अङ्ग्रेजी, नेपाली र तामाङ तिनवटा त्रिभाषीय ट्राइलिङ्गुअल मसिन ट्रान्सलेसन पनि भन्छ। र मसिन ट्रान्सलेसन सिस्टम भनेको कुनै जस्तै हामीले गुगल ट्रान्सलेटको बारेमा सबैले प्रायः जस्तो सुनेका छौँ र त्यहाँ चाहिँ हामीले प्रायः युज गर्ने भनेको अङ्ग्रेजी ट्रान्सलेसन दियो भने नेपाली र नेपालीमा दियो भने अङ्ग्रेजी भाइस भर्सा हुन्छ। र नेपालमा बोलिने भाषाहरूमा मध्येमा चाहिँ त्यहाँ नेपाली, मैथिली र नेवार, यो तिनवटा भाषामा चाहिँ अहिले हामीले गुगल ट्रान्सलेट छ। र हामीले जुन प्रयास गरिरहेका छौँ, यो प्रयास अन्तर्गत चाहिँ भोलिका दिनमा तामाङ भाषा पनि त्यहाँ जोडिने सम्भावना हामीले बोक्छौँ। र यो मसिन ट्रान्सलेसनको लागि एकदम सिम्पली भन्नुपर्दा चाहिँ त्यसको एउटा एकदम चाहिने प्रिरेक्विजिट भन्छ अथवा एउटा चाहिँ मटेरियल कुरा चाहिँ हामीसँग एउटा समानान्तर पाठ सङ्ग्रह अथवा कर्पस चाहिने हुन्छ, प्यारलल कर्पस पनि भन्छ त्यसलाई। जुन भनेको चाहिँ हाम्रो चाहिँ यदि हामीले 1 लाख वाक्यलाई अहिले हामीले टार्गेट गरेर लक्ष्य बोकिरहेको छौँ र त्यो भनेको चाहिँ नेपालीमा 1 लाख वाक्य छन् भने त्यसको अनुवाद पनि अङ्ग्रेजीमा पनि त्यति नै सङ्ख्यामा हुनु पऱ्यो र तामाङ भाषामा पनि त्यति नै सङ्ख्या हुनु पऱ्यो। यो हामीलाई सुन्दाखेरि कतिलाई सजिलो पनि लाग्न सक्ला अथवा कतिलाई यो अप्ठ्यारो पनि लाग्न सक्ला, होइन? यसको टेक्निकल पाटाहरू पनि छन् र त्यसको बारेमा अलिकति म प्रकाश पार्न चाहन्छु। From the crowd to the community, involving the Tamang community in building a Tamang Nepali parallel corpus for machine translation system भन्ने चाहिँ यो मेरो शीर्षक छ। क्राउडलाई भिड भन्दाखेरि त्यसले अर्कै अर्थ दिन सक्छ। भिड नभनिकन म चाहिँ एउटा भनौँ न एउटा जमात भन्न चाहन्छु। जमात अथवा एउटा समुदायले चाहिँ कसरी योगदान दिन सक्छ यो ओभरअल सिस्टम डेभलपमेन्टमा भाषिक हिसाबले भन्ने विषयमा म आज केन्द्रित छु।
केही यहाँनिर मेरो कन्टेन्ट भन्छ, मेरो प्रेजेन्टेसन, केही आउटलाइनहरू यहाँ मैले दिएको छु, यसमा हामी हेर्दै जाउँला। र अलिकति परिचय, अलिकति मसिन ट्रान्सलेसन सिस्टम जुन चाहिँ पाइपलाइनमा छ, यो बन्नको लागि चाहिँ जुन भाषालाई हामीले टार्गेट गरिरहेछौँ, एउटा पेयर हुने नै भयो। यसमा चाहिँ अङ्ग्रेजी, नेपाली र तामाङ तिनवटा भाषा भएर तिनवटा ल्याङ्ग्वेजको यसमा पेयर भन्न सक्छौँ हामीले। र त्यो हिसाबले गर्दामा यसमा चाहिँ हामीले तिनटै भाषामा उति नै सङ्ख्यामा समानान्तर कर्पस भन्छ, प्यारलल कर्पस हामीले तयार पार्नुपर्ने हुन्छ। र त्यसो गर्दै गर्दाखेरि यो समानान्तर कर्पसको चाहिँ अथवा यो पाठ सङ्ग्रहको महत्त्व, सिग्निफिकेन्स के छ त भन्दाखेरि हामीले सोर्स भन्छ, जुन चाहिँ भाषामा हामीले गुगल ट्रान्सलेटर फर इक्जाम्पल हामीले जुन चाहिँ भाषामा चाहिँ टाइप गरेर यसको अनुवाद देऊ भन्छौँ, त्यो भाषा चाहिँ सोर्स हो, स्रोत भाषा हो। अथवा जुन भाषामा ट्रान्सलेट गरिदेऊ भन्छौँ त्यो चाहिँ लक्षित भाषा अथवा टार्गेट ल्याङ्ग्वेज हो। र लक्षित स्रोत भाषा र लक्षित भाषाको बिचमा चाहिँ त्यो सेन्टेन्सेस, वाक्यहरूको बिचमा चाहिँ अलाइनमेन्ट हुनुपर्छ। यसको मतलब एउटा नेपाली वाक्यको लागि त्यति नै अर्को एउटा समानान्तर रूपमा नेपाली तामाङ वाक्य हामीलाई चाहिने हुन्छ। अब चुनौती के छ त यस्तो किसिमको सिस्टम बनाउँदा भन्दाखेरि डेफिनेटली हाम्रो तामाङ जस्तो एउटा लो रिसोर्स ल्याङ्ग्वेज पनि भन्छ हामीलाई, जहाँ चाहिँ यथेष्ट रूपमा हाम्रो डिजिटल कन्टेन्टहरू त अभाइलेबल छैन। सो सबभन्दा प्रमुख चुनौती त त्यही हो। अब नभएपछि के गर्ने, नभएपछि त हामीले बनाउनै पर्यो, बनाएर अगाडि बढ्नै पर्यो, होइन? त्यो बनाइसके पछाडि अब यो यस्तो किसिमको मसिन ट्रान्सलेसन सिस्टम बनाइएको खण्डमा धेरै जस्तो कन्टेन्ट त अङ्ग्रेजीमै छ, धेरै जस्तो कन्टेन्ट त नेपालीमै छ भने पछाडि हामीले तामाङ जति पनि समुदायहरू हामी छौँ, यस्तो किसिमको सिस्टमबाट चाहिँ इन्टरनेटमा भएको अङ्ग्रेजी नेपाली भाषामा रहेको अथाह सामग्रीलाई चाहिँ अनुवाद गरेर हामीले तामाङ भाषामै हामीले पढ्न सक्छौँ। भनेपछि उतातिरको ज्ञानको भण्डार पनि यतातिर ट्रान्सफर गर्न सकियो र त्यसरी चाहिँ हाम्रो नलेज, हाम्रो ज्ञानको दायरा चाहिँ हामीले बढाउन सक्छौँ। अब कम्युनिटी कन्ट्रिब्युसनले किन म्याटर गर्छ भन्ने प्रश्न आउन सक्छ, होइन? यो जुन चाहिँ समुदायको योगदान, किनभने जति पनि हामीले टेक्नोलोजी बनाउँछौँ समुदायलाई नै सेन्टरमा राखेर, सोसाइटीलाई नै केन्द्रमा राखेर चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। किनकि हामीले बनाएको टेक्नोलोजी भोलि त्यो समुदायले चाहिँ के गर्नु पर्यो भने स्वामित्व ग्रहण गर्नु पर्यो, उसले चाहिँ एक्सेप्ट गर्नु पर्यो, त्यसलाई स्वीकार गर्नु पर्यो। त्यही हिसाबले पनि हामीले चाहिँ यसमा कम्युनिटीकै रोल, कम्युनिटीलाई नै हामीले इन्भल्भ गर्दै सहभागी गराउँदै गइयो भने त्यसमा चाहिँ समुदायले एक किसिमले स्वामित्व लिन्छ भन्ने नै कुरा हो। र त्यसमा अब के छ भने यो चाहिँ एउटा कुरा हामीले के बुझ्नु पर्यो भने तामाङ भाषाको मात्रै कुरा होइन, यहाँ चाहिँ अन्य भाषाहरूमा पनि त्यही छ। ल्याङ्ग्वेजको एउटा ब्युटी भन्ने कि च्यालेन्ज भन्ने एउटा भ्यारिएसन्स भन्छ नि, एउटा भेगमा एक तरिकाले बोल्ने, अर्को भेगमा अर्को तरिकाले बोल्ने, त्यो भोक्याबुलरी जुन शब्दावली नै फरक अथवा ग्रामेटिकल स्ट्रक्चर नै फरक हुनसक्छ। हामी त्यसै पनि नेपाली तामाङमै पनि इस्टर्न तामाङ, वेस्टर्न तामाङ विभिन्न किसिमको चाहिँ त्यसरी आइरहेको छ। त्यसमाथि हामी लिपिमै पनि केही कुराहरू छन्। त्यही हिसाबले पनि हामीले चाहिँ समुदायलाई कसरी इन्भल्भ गर्ने भन्छ, यो एकजना दुईजना म मात्रै बसेर हुने चिज पनि होइन। त्यस कारण यस्तो किसिमको चाहिँ ट्रान्सलेसन्सहरूको लागि हामीले के गर्ने त भनेदेखि क्राउडलाई नै इन्भल्भ गर्ने। भन्नुको मतलब चाहे हामी तामाङ अथवा अन्य भाषी जो तामाङ भाषामा जानकार हुनुहुन्छ उहाँहरूलाई पनि इन्भल्भ गर्न सक्यो, चाहे त्यो विश्वको जुनसुकै कुनामा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो हाम्रो सिस्टमबाट बेसिकल्ली के गर्नुहुन्छ त भने कन्ट्रिब्युट गर्नुहुन्छ, ट्रान्सलेसन्समा कन्ट्रिब्युट गर्नुहुन्छ। र त्यो एक लेभलको क्राउडबाट आएको योगदान, एक लेभलको क्राउडबाट आयो, डेफिनेटली क्राउडबाट आयो। जसरी विकिपेडिया सुन्नु भएकै छ, विकिपेडियालाई विशेष गरी भनौँ न एक किसिमले मान्छेहरूले चाहिँ भोलिन्टरीले नै कन्ट्रिब्युट गरिरहेको हुन्छ। तर त्यो भनेर अब जे जे कन्ट्रिब्युट गर्यो, जे जे जेनेरेट गर्यो, जे जे अपलोड गर्यो त्यही त्यही नै त्यहाँ कुरो राख्ने कुरा पनि होइन। त्यसमा एडमिनको एउटा लेयर त छँदैछ। त्यस्तै तरिकाले क्राउडबाट आइसकेको हो त्यो एक किसिमको त्यो कन्ट्रिब्युसन्सलाई अथवा भाषा दान नै भनौँ अथवा अनुवादलाई चाहिँ बेसिकली त्यसको चाहिँ नेटिभ स्पिकरहरू जो चाहिँ अलिकति एक्सपर्ट हुनुहुन्छ उहाँहरूबाट हामीले चाहिँ के गर्छौँ, त्यसको कल्चरल एकुरेसीदेखि लिएर भाषिक शुद्धताको लागि चाहिँ हामी चाहिँ के गर्छौँ त भनेदेखि त्यसलाई चाहिँ हामी भेरिफाई गर्छौँ। त्यो भइसकेपछि के हुने भयो त भने जति एउटा कुरा त हामीले एउटा बृहत्तर रूपमा समुदायलाई पनि सहभागी गराउन सक्यौँ र अर्को कुरा त समुदायबाट आइसकेको ट्रान्सलेसन्सहरूको अथेन्टिसिटीलाई पनि हामीले भेरिफाई गर्न सक्यौँ, जसको कारणले गर्दामा त्यो ल्याङ्ग्वेजको प्रवर्धन, त्यसको साथसाथै त्यसको चाहिँ एक्टिभ पार्टिसिपेसन पनि हामीले कम्युनिटीलाई इन्भल्भ गराउन सक्छौँ। अब यो प्यारलल कर्पसको बारेमा त अघि नै मैले धेरै भनिसकेँ। यहाँनिर एउटा सानो एउटा उदाहरण मात्रै राखेको छु। मैले एकजना मेरो मित्र को मार्फत मैले राखेको, जस्तै म घर जाँदैछु भने नेपाली चाहिँ वाक्य भयो भने त्यसको समानान्तरमा चाहिँ ङा दिम्री निबाङज्ञान मुला भन्ने चाहिँ रहेछ। अब तामाङ भाषा ठ्याक्कै मलाई पनि ठ्याक्कै नआउने भएको हुनाले म यो मसिन ट्रान्सलेसन लागेको हो। अब यो समानान्तर कर्पस बनाउने तरिकाहरू चाहिँ के छ त, त्यसमा पनि अलिकति टेक्निकल साइडमा छौँ। एउटा चाहिँ हामीले डेटा नै कलेक्ट गर्नु पऱ्यो होइन, जसको लागि चाहिँ हामीले यो चाहिँ यसको स्रोतहरू कहाँ कहाँ हुनसक्छ भने यसको स्रोतहरू चाहिँ हाम्रो किताब हुनसक्छ, हाम्रो चाहिँ कन्भर्सेसन वार्तालापहरू हुनसक्छन्, ओरल स्टोरिजहरू हुनसक्छन्, त्यसको माध्यमबाट हामीले डेटा कलेक्सन गर्छौँ। त्यस पछाडि कम्युनिटी मेम्बरलाई नै बेसिकली अहिलेको अवस्थामा चाहिँ हामीले भनौँ न अहिलेको प्रारम्भिक रूपमा चाहिँ एउटा चाहिँ 1 लाख शब्द, 1 लाख शब्द होइन, 1 लाख वाक्य नेपाली र अङ्ग्रेजीमा हामीले तयार पारेका छौँ। त्यसमाथि पनि विभिन्न 5 विधामा शिक्षा, स्वास्थ्य, त्यस पछाडि पर्यटन, त्यस पछाडि आम सञ्चार, त्यसपछि कल्चर, यो सबै 5 विधाबाट चाहिँ हामीले 20-20 लाखको दरले 5वटा विधाबाट हामीले 1 लाख वाक्यहरू तयार पारेका छौँ। र तयार पारेको वाक्यलाई अङ्ग्रेजीमा पनि हामीले ट्रान्सलेट गर्छौँ र अहिले चाहिँ हामी त्यसलाई नेपाली अहिले हाललाई हामीले देवनागरीमा ट्रान्सलेट गरिरहेको अवस्था छ। तर भोलिको दिनमा चाहिँ हामीलाई रिसोर्सेसहरू, फन्डिङहरू जुटेको खण्डमा त्यसै अब तामिक लगायत अब अन्य के के स्क्रिप्टहरू छन् जुन प्रचलित रूपमा तामाङ भाषालाई रिप्रेजेन्ट गर्ने त्यतातिर पनि हामी जाने भन्ने हामी त्यो प्लानमा हामी काम गरिरहेको छौँ। सो त्यसरी आइसकेकोलाई चाहिँ हामी कम्युनिटी मेम्बर्सले चाहिँ ट्रान्सलेट गर्नुहुन्छ, त्यसपछि एक्सपर्टहरूले भ्यालिडेट गर्नुहुन्छ, भेरिफाई गर्नुहुन्छ र त्यो भइसके पछाडि एक किसिमको त्यहाँ क्वालिटी कन्ट्रोल अथवा क्वालिटी चेक हुन्छ र त्यो आइसकेको त्यो समानान्तर पाठलाई चाहिँ हामी मसिन ट्रान्सलेसन मोडल्सहरू हामीले तयार पारिरहेको छौँ, त्यहाँ गएर फिट गर्छौँ, त्यहाँ गएर तालिम गर्छौँ। र त्यो भइसकेपछि भोलिको दिनमा तपाईँको 1 लाखभन्दा बाहिरको पनि त शब्दहरू हुनसक्छन्, बाहिरको पनि वाक्यहरू हुनसक्छन्। मसिनले त्यो 1 लाखभित्रमा जति सिकेको छ, जति तालिम प्राप्त गरेको छ, त्यसकै आधारमा मसिनले चाहिँ मतलब ट्रान्सलेट गरेर दिन्छ। त्यो ट्रान्सलेट गरेको वाक्य 100% 100% चाहिँ त्यो सही नै हुन्छ भन्ने छैन, कतै न कतै केही समस्याहरू हुन सक्छन्। तर मसिन यो एआई जुन भनिराखेको छौँ हामीले आर्टिफिसियल इन्टेलिजेन्स, त्यसको ब्युटी भनेकै त्यसले के छ, जति जति धेरै डेटा पायो, जति धेरै सजेसन्सहरू आयो, त्यति धेरै त्यो इम्प्रुभ हुँदै जाने कुरा हो।
सर कस्तो छ है क्वेसन भड्किसक्यो।
ए हुन्छ, हस्। त्यसपछि तामाङ कम्युनिटीलाई हामीले कसरी चाहिँ इन्भल्भ गर्ने भन्ने कुरामा चाहिँ अब हामीले लोकल वर्कसप्सहरू पनि सञ्चालन गर्ने हामी प्लान गरेका छौँ, कति भइ पनि रहेछ, कति चाहिँ हामी गर्ने नै कुरा छ। त्यसको लागि चाहिँ अरू हामीले चाहिँ एउटा कर्पस एनोटेसन टुल भन्ने बनाउँदैछौँ, बनाउने क्रममा छौँ र त्यो आइसके पछाडि चाहिँ हामी बृहत रूपमा चाहिँ हामीले चाहिँ यो समुदायलाई चाहिँ त्यसमा इन्भल्भ गर्न सक्छौँ। अब त्यसमा चाहिँ एउटा कुरा चाहिँ हामीले कसरी मोटिभेट गर्ने त, पैसाले मोटिभेट गर्न सक्दैनौँ हामी समुदायलाई, कुनै त्यो साध्य पनि होइन, किनकि 1 लाखले पनि हुनेवाला छैन, दस होइन 5 लाखले पनि हुन्छ, जति धेरै भयो त्यति राम्रो। त्यस कारण त्यसको लागि चाहिँ अब हामीले बेसिकली कसरी स्वामित्व बढाउने भने चाहिँ your language your contribution भन्ने जस्ता नाराहरू लगाएर पनि हामीले अलिकति हाम्रो समुदायहरूलाई अलिकति मोटिभेट गर्नुपर्ने अवस्था चाहिँ छ। यो केही टुल्सहरू छन् कन्ट्रिब्युसन गर्नको लागि, त्यसमा मोबाइल हुनसक्छ, अनलाइन प्लेटफर्म्सहरू हुनसक्छ, एनोटेसन टुल्स अघि नै मैले कुराहरू गरेँ, गुगल फर्म्सहरू पनि सकियो होइन, सिम्पल वेब इन्फर्म इन्टरफेसहरू पनि सकियो। डेटा क्वालिटी इन्स्योर गर्नको लागि चाहिँ एउटा कुरा चाहिँ अब के हुनसक्छ, अघि पनि मैले भने विभिन्न भेगमा विभिन्न तरिकाले बोलिने हुनाले मल्टिपल ट्रान्सलेसन्सहरू आउन सक्छ, एउटै वाक्यलाई मल्टिपल ट्रान्सलेसन आउन सक्छ र त्यो गर्दा पनि एक किसिमको कन्सेन्सस ट्रान्सलेसन हामी ठ्याक्कै पुग्न सक्यौँ भने सक्यौँ, सकेनौँ भने ल ठिक छ, हामीले चाहिँ ल इस्टर्न तामाङ अनुसार यो, वेस्टर्न तामाङ अनुसार हो भनेर दिन सक्यौँ भने त जसलाई जुन चाहिँ स्वीकार्य छ त्यही नै लिन सक्नुहुन्छ। त्यो त्यसरी पनि हामीले चाहिँ बेसिकली एउटा अप्सन दिएर अगाडि बढ्ने कि भन्ने कुराहरू पनि छ। तामाङ कम्युनिटीलाई यसको धेरै धेरै बेनिफिट छ। डेफिनेटली ल्याङ्ग्वेज प्रिजर्भेसनको कुराहरू छ। बागमती प्रदेशमा त यो अब आधिकारिक भाषाको रूपमा, कामकाजी भाषाको रूपमै आइसकेको अवस्थामा पनि यसले धेरै नै गर्ने अवस्था छ होइन। कल्चरल रिप्रेजेन्टेसन पनि गर्ने भयो, स्किल डेभलपमेन्टमा पनि गर्ने भयो र फ्युचर एप्लिकेसन्समा पनि यसले धेरै नै सहयोग पुर्याउने भयो।
च्यालेन्जेस पनि छन्, यसको सोल्युसन पनि ल्याएको छु। च्यालेन्जेसमा चाहिँ मैले अघि पनि भने, हाम्रो अब लिपिदेखि लिएर ल्याङ्ग्वेजको भ्यारिएसनको कुराहरू छ। त्यसमा चाहिँ अब त्यसमा भने यदि त्यस्तो प्रब्लम हो भने त्यसलाई सल्भ गर्न हामी अडियोतिर पो जाने हो कि होइन, त्यो कुरा पनि छ एउटा। अर्को कुरा चाहिँ अब कन्सिस्टेन्सी अफ ट्रान्सलेसन भन्ने एकरूपता पनि चाहियो अनुवादको लागि। त्यसमा चाहिँ हामीले विशेष गरी कन्सेन्सस र एक्सपर्ट रिभ्यूबाट हामीले गर्छौँ, कम्युनिटी इङ्गेजमेन्ट गराउँछौँ र डिजिटल इन्फ्रास्ट्रक्चर पनि हामी विषयअनुसार डेभलप गर्ने गर्छौँ। केस स्टडीमा चाहिँ हामीले अघि नै पनि थोरै इक्जाम्पलहरू मैले दिइसकेँ, जुन 5 विधामा 20,000को दरले हामीले सेन्टेन्सहरू तयार पार्ने। कल टु एक्सन, अब म अन्तिम अन्तिममा आइसकेको छु। अब यसमा चाहिँ विशेष गरी इन्डियामा अहिले एउटा भाषिनी भन्ने इनिसिएटिभ आएको छ, जसले चाहिँ विभिन्न इन्डियामा त्यसमा चाहिँ नेपाली पनि एउटा चाहिँ सेड्युल्ड ल्याङ्ग्वेजेसमा पर्छ, इन्डियाको 22वटा सेड्युल्ड ल्याङ्ग्वेज मध्ये पर्छ। उनीहरूले पनि एक किसिमले यो विभिन्न किसिमको चाहिँ ल्याङ्ग्वेजको टेक्नोलोजिजहरूको जति पनि एप्लिकेसन्सहरू छ त्यसमा भाषा दान भन्ने किसिमको चाहिँ एउटा चाहिँ इनिसिएटिभ सुरु गरेर त्यसमा कम्युनिटीलाई नै आह्वान गरेका छन्, होइन। सो त्यही कुरा चाहिँ रेप्लिकेसन हामीले नेपालमा पनि गर्न सक्छौँ र तामाङ समुदायमा पनि विशेष गरी गर्न सक्छौँ। र फ्युचर डिरेक्सनमा चाहिँ बेसिकली तामाङ भाषामा एउटा किसिमको लेभलमा तयार पारिसके पछाडि हामीले यो कुरालाई अन्य भाषामा, नेपालमा त 124 भाषा भन्यो, सबैको त लेख्ने परम्परा पनि नहोला, जतिको छ त्यसमा चाहिँ अन्य भाषामा पनि हामी अगाडिहरू बढ्न सक्छौँ। यस्तो किसिमको मसिन अनुवादको अगाडि बढ्छ। हस् हस्, thank you.
Thank you, धेरै धेरै राम्रो प्रस्तुति गर्नुभयो। अब अर्को प्रस्तोता हुनुहुन्छ कुमार यात्रु थिङ, प्राकृतिक स्रोतको रोयल्टीमा तामाङ आदिवासीको अधिकार।
नमस्कार, लसो फ्याफुल्ला। मैले चाहिँ यो गत वर्ष एउटा अनुसन्धान गरेको थिएँ, त्यसको एउटा च्याप्टरलाई चाहिँ यहाँ आज प्रस्तुतिको विषय बनाएको छु। खास गरिकन हामी आदिवासी भन्छौँ र हामी आदिवासी हौँ। तामाङहरूको प्राकृतिक स्रोत जल, जमिन र जङ्गलको मालिक हामी भन्छौँ। तर त्यसबाट प्राप्त हुने रोयल्टीमा हाम्रो अधिकार कहाँ छ भन्ने विषयमा चाहिँ मैले खोजी गर्ने मेरो यो विषय हो। यस सन्दर्भमा म तपाईँहरूलाई सबैभन्दा पहिला एउटा अङ्क देखाउँछु। यो अङ्कको बारेमा तपाईँहरूले अलिअलि मनन गर्नुहोस् त, यो के को अङ्क हो? यो अङ्क त हुँदै हो, तर यो अङ्क मात्र होइन, यो आदिवासीको भूमि भूभाग र भूक्षेत्रमा रहेको स्रोतको व्यापारबाट राज्यले आर्जन गरिरहेको मुनाफाको अङ्क हो। यो हामी पहिला पहिला अब डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, पहिला हामी कोशी बेच्यो, गण्डकी बेच्यो अनि महाकाली बेच्यो भनेर ठुल्ठुलो आन्दोलन हुन्थ्यो। डाक्टर साहब पनि भन्नुहुन्थ्यो धरानका। कोशी सम्झौताको विरुद्धमा हामी चाहिँ गण्डक सम्झौताको विरुद्धमा, महाकाली सम्झौताको विरुद्धमा, टनकपुर सम्झौताको विरुद्धमा अहिले पनि आन्दोलित छौँ र हिजो पनि आन्दोलित थियौँ। तर आफ्नै घुर्याङको खोला नाला बेचिँदा चाहिँ हामी मौन छौँ। भोटेकोशी इन्द्रावती यो सिन्धुपाल्चोकको नदी हो, सिन्धुपाल्चोक स्थित तामाङ बहुल क्षेत्रको नदी हो। यसको दोहन हुँदाखेरि सिन्धुपाल्चोक, सिङ्गो सिन्धुपाल्चोक बोल्दैन, हामी तामाङहरू पनि बोल्दैनौँ। त्यसै गरी दोलखा मौन छ तामाकोशीबाट। तामाकोशीबाट नेपालमा सबभन्दा ठुलो जलविद्युत आयोजना छ। लिखु खिम्ती जलविद्युत आयोजना रामेछापमा छ। तिनै नदीहरूबाट बेचिएको र राज्यले प्राप्त गरिरहेको रकमको यो अङ्क हो। अब तामाङ क्षेत्रभित्र, तामाङ बहुल क्षेत्रभित्र हामी तामसालिङ पनि भन्ने गर्छौँ। नेवार तामसालिङ क्षेत्रभित्र मैले यो बागमती प्रदेशभित्रको मात्रै स्रोतहरूको कुरा गरेको छु। अब त्रिशुली छ, बागमती नदीहरू छन्, पानीजन्य स्रोतहरू थुप्रै छ। वनकै कुरा गर्ने हो भने शिवपुरी राष्ट्रिय निकुञ्ज छ, लाङटाङ राष्ट्रिय निकुञ्ज छ, गौरीशङ्कर राष्ट्रिय निकुञ्ज छ। यी सबै स्रोतहरूबाट राज्यले स्रोतहरू लिइरहेको छ, वन जडीबुटी दोहन गरिरहेको छ। तर त्यो हामी आदिवासी जनजाति तामाङहरूको वन जल जमिन र जङ्गल हो भन्छौँ। त्यसबाट स्रोतबाटको आम्दानीको भाग हाम्रो अंश कति हो भन्ने कुरा चाहिँ अहिलेसम्म छलफल भएको मलाई चाहिँ थाहा छैन। त्यस कारणले यो अङ्क चाहिँ त्यही नै स्रोतहरूबाट प्राप्त भएको रोयल्टीको अङ्क हो। 6 अर्ब 39 करोड 8 लाख 21 हजार 572 रुपियाँ 40 पैसा। यो गत वर्षको रोयल्टी बापत प्राप्त भएको रकम हो। यो रकम चाहिँ राज्यको एउटा ढिकुटीमा, एउटा बाकस, एउटा ढिकुटी हुन्छ, ढिकुटीमा चाहिँ जम्मा गरिन्छ र त्यसपछि बाँडफाँड गर्ने कानुनी व्यवस्थाहरू छ। म त्यसमा डिटेलमा जान चाहन्छु। मैले भनिसकेँ, यो जल जमिन यो अङ्क मात्र होइन, यो आदिवासीहरूको जल जमिन जङ्गलको राज्यले लिएको नगद राशि हो। यो समग्रमा प्राकृतिक स्रोतबाट हरेक वर्ष प्राप्त हुने रकम हो। अब यो म धेरै अब समयको कारणले गर्दाखेरि यसको डिटेलमा जान चाहन्न। रोयल्टी भनेको चाहिँ रोयल भन्ने शब्दबाट आएको हो। रोयल भनेको राजा अर्थात् राज्य संस्थासँग सम्बन्धित यो भूमि स्रोतहरू चाहिँ राजाको हुन्थ्यो भन्ने चाहिँ अवधारणा पहिला पहिला पनि थियो, अहिले पनि कायमै छ। यही सन्दर्भमा हामी लडाइँ, हामी सङ्घर्षहरू गरिरहेका छौँ। अब यो रोयल्टीको कुरा गर्दाखेरि दुई खालका हुन्छन्। अब एउटा अमूर्त स्रोतको रोयल्टी र मूर्त स्रोतको रोयल्टी। जस्तो अब कपिराइटको कुराहरू, ट्रेडमार्क, अब लेखकको स्व राजस्व आदि चाहिँ हामीले सुन्दै आएको हो। तर यो मूर्त स्रोत भनेको चाहिँ खानी, खनिज, जल, जमिन, जङ्गलको स्रोत, जलविद्युत सिँचाइ, पिउने पानी, भूमिजन्य पानीहरूको स्रोतको चाहिँ रोयल्टीको रकम हो। समग्रमा रोयल्टी भनेको चाहिँ यो सम्पत्ति जसको मालिक हो त्यसैलाई बुझाउने राजस्व अर्थात् रकम भन्ने बुझिन्छ यसको परिभाषाहरूमा। र यसको इतिहासतिर म धेरै जान चाहन्न, मलाई यसलाई स्किप गर्ने, इतिहास थुप्रै छ। यो औपनिवेशिक युगमा, आधुनिक युगमा धेरै खालका, धेरै प्रकारका छ। अब नेपालको सन्दर्भमा म रोयल्टीको ऐतिहासिक विकासक्रम चाहिँ अब शाहवंश, राणाकाल, मल्लकाल हुँदै, मल्लकाल हुँदै शाहकाल, राणाकाल, अनि त्यसपछि पृथ्वीनारायण शाहले त अब सबै स्रोतहरू आफ्नो भनेर दाबी गरेका थिए। सबैभन्दा पछिल्लो समयमा 1961मा चाहिँ खनिज ऐन नेपालमा जारी भयो। यो चाहिँ वैधानिक रूपमा चाहिँ यो स्रोतलाई कानुनी रूपमा नै कब्जामा लिएको चाहिँ यो पहिलो कानुनी व्यवस्था हो। र त्यसलाई चाहिँ 1990 साल अर्थात् 2047 सालको राजनीतिक परिवर्तनपछि चाहिँ अलिक व्यवस्थित ढङ्गले ती स्रोतहरूको चाहिँ व्यवस्थित हुन थाल्यो। पहिलोपटक स्थानीय शासन ऐन, तपाईँहरूले 2055 सालको स्थानीय शासन ऐन, स्थानीय स्वायत्त शासन ऐन हेर्नुभएकै होला। त्यसमा प्राकृतिक स्रोतको रोयल्टी चाहिँ जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समितिमा प्राप्त हुने र त्यसले चाहिँ गाविसहरूमा बाँड्ने भनेर पहिलोपटक कानुनी रूपमा अलिक मूर्त रूपमा चाहिँ व्यवस्था गरेको थियो। त्यसमा चाहिँ 35देखि 50% जिल्ला विकास समितिको तत्कालीन अब त्यहाँ को हुन्थ्यो, सभापति हुन्थ्यो होला, बोर्ड हुन्थ्यो, तिनीहरूले बाँडफाँड गर्थे। र अहिले नयाँ नेपालको संविधान जारी भएपछि चाहिँ अलिकति संवेदनशील रूपमा संविधानमा नै यो व्यवस्था भएको छ। तपाईँले संविधानको धारा 59(4) मैले यहाँ कपी पनि ल्याएको छु र यहाँ टेक्स्ट पनि राखेको छु नेपालको संविधानमा। यसमा के भनिएको छ भने एकदम यसमा चाहिँ संवेदनशील भएर हेर्नुपर्ने अवस्था चाहिँ के छ भने सङ्घ, प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट प्राप्त लाभको समन्यायिक वितरणको व्यवस्था गर्नुपर्नेछ। कसले भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहले त्यस्तो लाभको निश्चित अंश रोयल्टी, सेवा वा वस्तुको रूपमा परियोजना प्रभावित क्षेत्र र स्थानीय समुदायलाई कानुनी रूपमा वितरण गर्नुपर्नेछ, कानुन बमोजिम वितरण गर्नुपर्नेछ भन्ने व्यवस्था छ। यो अहिले कानुनका विद्यार्थीहरू हुनुहुन्छ भने यो ऐनले के भनिरहेको छ भने सङ्घ, प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको वितरण गर्ने व्यवस्था गर्ने र त्यसमा चाहिँ यहाँ हिडन एउटा दुईवटा के अरे संस्थाहरू पनि छ। कुनै पनि परियोजनाबाट प्रभावित समुदाय भनेर छ र अर्को चाहिँ स्थानीय समुदाय भनेर छ। अहिले स्थानीय समुदाय र प्रभावित समुदाय भनेको खास गरिकन आदिवासी जनजाति र यो तामसालिङ क्षेत्रको भन्ने हो त तामाङहरू हुन्। त्यस्तोहरूले यो मैले माथि जुन अङ्क देखाएको थिएँ त्यस्तो अङ्कको कुनै अंश प्राप्त गरेको छ कि छैन भन्ने मेरो चाहिँ पहिलो जिज्ञासा हो र मेरो स्रोतको अथवा रिसर्चको विषय पनि त्यही हो। अब तपाईँलाई म त्यो अङ्कलाई फेरि पुष्टि गर्ने अर्को देखाउँछु। यो 79-80को प्राकृतिक स्रोतबाट वितरण गरिएको रोयल्टी हो। सङ्घ, प्रदेश र स्थानीय तहमा तीन तहमा चाहिँ कसरी जान्छ भनेर सङ्घ सरकारले एउटा ऐन बनायो। त्यो ऐनले चाहिँ 25% प्रदेशलाई, 25% स्थानीयलाई र 50% चाहिँ सङ्घमा राख्ने भनेर निर्णय गरेको छ अथवा कानुनमै व्यवस्था छ। त्यो बमोजिम कतिवटा शीर्षकमा रोयल्टी सङ्कलन हुन्छ भने वनहरूबाट लिन्छ, राष्ट्रिय वनहरूबाट लिने भयो। एउटा यता ठाडोबाट तपाईँ बोल्डमा हेर्न सक्नुहुन्छ। अर्को संरक्षित क्षेत्र, अब यो शिवपुरी राष्ट्रिय निकुञ्ज, लाङटाङ जस्तै जस्तै देशमा चाहिँ 20वटा 21वटा संरक्षित क्षेत्रहरू छन्, त्यहाँबाट लिन्छ। त्यसरी विद्युतबाट हुने भयो र त्यसपछि पर्वतारोहणहरू यो टुरिज्मबाट लिन्छ, त्यसरी खानी तथा खनिजबाट लिन्छ। 1, 2, 3, 4, 5वटा क्षेत्रबाट लिन्छ र थप अहिले चाहिँ दुईवटा क्षेत्र पनि थपिएको छ। यो मोबाइलको यो फ्रिक्वेन्सीको पनि छ। अब हामी चाहिँ टेलिभिजनमा फ्रिक्वेन्सी लिँदाखेरि एउटा एकपटकको हामी चाहिँ एक वर्षको 10 लाख रुपियाँ फ्रिक्वेन्सी बापत रोयल्टी तिर्नुपर्छ।